Solve the equation, following equations by using Cramer's rule. Minus x plus 3y equal to 5, 2x minus 4y equal to 0. It is also called determinant methods. कोही अब यसलाई हामी coefficient of x, coefficient of y र यसलाई हामी कन्स्ट्यान्ट छ। कोइफिसियन्ट अफ एक्स भनेको यो x को नम्बर -1 हुन्छ, यो 3 को नम्बर +3 भइगयो र यसको कन्स्ट्यान्ट त 5 भइहाल्यो। इक्वेसन नम्बर 2 मा कोइफिसियन्ट अफ एक्स भनेको यो 2 हुन्छ, यो 2 राख्नु पर्यो। कोइफिसियन्ट अफ वाई भनेको -4 र यसको कन्स्ट्यान्ट चाहिँ 0। अब यसपछि हामीले यो एक्स र वाई को मात्रै हामीले कोइफिसियन्ट निकाल राखेर चाहिँ डी को मान निकाल्छौँ। D equal to -1 2 3 -4, यसलाई हामीले कन्स्ट्यान्टलाई छाड्छौँ र यसरी हामीले डाउन गर्दाखेरि माइनस माइनस प्लस 4 हुन्छ, अप जाँदाखेरि चाहिँ माइनस हुन्छ, 3 दुना 6 -6 हुन्छ। यो यस्तो डाउन लाँदाखेरि चाहिँ साइन प्लस हुने हुन्छ र अप लाँदाखेरि चाहिँ यसको साइन चाहिँ माइनस हुन्छ र यसको अङ्कको आफ्नै रुल छ भने त्यही अनुसारको माइनस प्लस हुँदै जान्छ। -1 -4 गुणा गर्दा माइनस माइनस प्लस 4 हुन्छ, तर तलतिर जाँदाखेरि चिन्ह प्लस हुनाले यो प्लस भइगयो। प्लस 2 प्लस 3 प्लस 6 हुन्छ, तर माथितिर जाँदाखेरि साइन माइनस हुनाले यो 4 माइनस 6 भयो, घट्दाखेरि -2 भयो। अब हामीले डी1 भनेको चाहिँ एक्सको मान आउँछ है। डी1 भनेको एक्सको मान आउने भएको हुनाले अब हामी यहाँ के गर्छौँ त भन्दाखेरि यो एक्सको मान निकाल्दा यो कन्स्ट्यान्ट यहाँ राख्नुपर्छ है। कन्स्ट्यान्टलाई हामी यहाँनिर राख्छौँ है। डी1 भनेको एक्सको मान निकाल्छ, एक्सको मान निकाल्दाखेरि एक्सको कोइफिसियन्ट लेख्नु हुँदैन। यो एक्सको कोइफिसियन्ट -1 र 2 को ठाउँमा चाहिँ 5 र 0 राख्नुपर्छ है। 5 र 0 राखिदियो अनि 3 र -4 छँदैछ। अब यसलाई यसो गर्दाखेरि -5 चौको 20, यसो गर्दाखेरि -0, यो गर्दाखेरि -0 भइहाल्यो। अब यसो चाहिँ हामी यहाँ के गर्छौँ त भन्दाखेरि फेरि अब हामी यहाँ अब डी2 भनेको वाईको मान निकाल्ने हो। वाईको मान निकाल्दाखेरि हामी के गर्छौँ भन्दाखेरि यो वाईको ठाउँमा चाहिँ हामीले यो कन्स्ट्यान्ट लेखिदिन्छौँ। वाईको अङ्कहरू हामी लेख्दैनौँ। जस्तै यहाँनिर -1 2 चाहिँ यो लेख्छौँ। अब 3 र -4 को ठाउँमा चाहिँ हामीले 5 र 0 लेख्छौँ अनि यसलाई यसो गुणा गर्दा 0 भइहाल्यो, यसो अप जाँदाखेरि -10 हुन्छ र यो चाहिँ यस्तो प्रकारको बस्यो। अब यसपछि यसलाई हामी के गर्छौँ त भन्दाखेरि आफ्टर then अब यसको चाहिँ हामीसँग फर्मुला हुन्छ। एक्स भनेको चाहिँ d1 by d, d1 by d भनेको एक्स हुन्छ। अब d1 भनेको -20 कामुनि -2, यो भनेको 10 भएको, वाई भनेको चाहिँ d2 हैन, यो वाई भनेको चाहिँ d2 by d हुन्छ र यो चाहिँ -10 कामुनि 2 हुन्छ र यसको एन्सर चाहिँ 5 हुन्छ र एक्स बराबर 10 वाई बराबर 5 हुन्छ। र यदि यो हाम्रो उत्तर मिल्यो कि मिलेन भनेर थाहा पाउनलाई हामीले एक्स र वाईको मान यो समीकरण राखी हेर्दा पनि यो हाम्रो उत्तर चाहिँ प्राप्त हुने हुन्छ। अब यस्तै प्रकार अर्को प्रश्न फेरि हेरौँ हामीले। जस्तै यदि भिन्नमा छ, जस्तै यहाँनिर 2x by 3 plus y बराबर 16, x plus y by 4 बराबर चाहिँ हामीसँग मानौँ 4 भनेको चाहिँ यसरी 4 छ, यो चाहिँ हामीसँग भिन्नमा छ। अब यस्तो यो भिन्नमा छ भने यसलाई हामी के गर्छौँ त भन्दाखेरि यतिकै गऱ्यौँ भने चाहिँ यो लामो हुन आउँछ, अप्ठ्यारो हुन आउँछ, यसलाई हामीले लस निकाल्छौँ। जस्तै हामीले यो अवस्थामा चाहिँ हामीले यसको लस निकाल्छौँ हामी, है, यसको लस यहाँ 3 आउँछ अनि यो 2x plus यो 3 र वाईले गुणा गर्दा 2x plus 3y बराबर 16 अनि 2x plus 3y भनेको चाहिँ 16 3 48 हुन्छ। अब यहाँ पनि हामी लस निकाल्छौँ, यसको लस 4 आउँछ, 4x plus y बराबर 14 हुन्छ यसको। अनि यो अब यस्तो प्रकारले यहाँनिर 4x plus y बराबर 14 भइगयो अनि यसलाई क्रस गुणा गर्यो, 4x plus y बराबर 14 चौको 56 भयो। अब हाम्रो रुल चाहिँ अघि जस्तै लाग्न थाल्छ यहाँलाई फेरि। अब coefficient of x coefficient y गर्यो, कोइफिसियन्ट अफ एक्स भनेको यहाँनिर यो 2 एक्सको कोइफिसियन्ट छ, एक्सको यहाँ 3 छ र समीकरण नम्बर 2 को एक्सको मान 4 छ, वाईको मान यहाँ 1 छ, यसको कन्स्ट्यान्ट 48, यसको 56 छ। र यसपछि यसलाई हामीले फेरि डी को मान निकाल्दाखेरि हामीले यो एक्स र वाईको मात्रै कोइफिसियन्टलाई हामी राख्छौँ। जस्तै यहाँनिर 2 4 अनि 3 1 गर्छौँ, यसलाई यसो गुणा गर्दा 2 1 2 माइनस 4 त्यहाँ 12 गर्दा माइनस 10। अनि फेरि डी वान भनेको चाहिँ हामीले एक्सको मान निकाल्नु पर्ने हुनाले, हामीले यो एक्सको ठाउँमा चाहिँ कन्सट्यान्ट राख्छ हामीलाई है। यो कन्सट्यान्ट चाहिँ यहाँ लिएर राख्नु पर्ने हुन्छ हामीले। त्यही 48 56, अनि यो वाइको मान राखेपछि 48 51 48, यसो गर्दाखेरि 56 त्यहाँ 168 गर्दाखेरि माइनस 120 भयो। एवं प्रकारले अब हाम्रो यो एवं प्रकारले डी टूको मान पनि अब हाम्रो यसरी नै आउँछ। अब हामीले यो डी टूको मान निकाल्दाखेरि चाहिँ, डी टूको मान निकाल्दाखेरि डी टू भनेको चाहिँ हाम्रो यो वाइको मान आउने हुन्छ। वाइको मान निकाल्नु पर्ने हुनाले हामीले यो ठाउँमा चाहिँ यो 3 र 1 को ठाउँमा चाहिँ 48 र 56 राख्छौँ। त्यस कारण यो 2 4 48 56 हुन्छ यो होइन। डी टूको मान निकाल्दाखेरि चाहिँ यसरी 2 4 48 56 भयो। 56 दुना 112, यसले गुणा गर्दाखेरि 192 गर्दाखेरि माइनस 80। एक्स भनेको चाहिँ डी वान बाई डी बराबर ए माइनस 120 का मुनि माइनस 10, यो 12 हुन्छ। वाइ भनेको चाहिँ डी टू बाई डी अनि माइनस 80 का मुनि माइनस 10 हुन्छ, यो भाग गर्दाखेरि 8 भयो र एक्स बराबर 12 र वाइ बराबर चाहिँ हाम्रो कति भयो हामीलाई यो चाहिँ 8 भयो। अब हामीलाई मोडल प्रश्न होइन, नमुना प्रश्नमा पनि यो दिएको छ 12 नम्बरमा। यो चाहिँ लङ क्वेसन दिएको छ हामीलाई। जस्तो यहाँनिर solve the following system of equation by using determinant method भनेको छ। अब यहाँनिर क्रामर्स भन्ने केही पनि भनेन, तर यो डिटर्मिनेन्ट मेथड भनेको नै क्रामर्स रुल हो। यो चाहिँ त्यसरी बुझ्नुपर्छ। Determinant method is known as Cramer's rule. अब यसलाई हामीले इक्वेसन दिएको छ यहाँ 2x plus 5y minus z equal to minus 3, 4x plus 3y plus 2z equal to 1, x plus 2y plus z equal to minus 5। अब यसलाई हामीले कोएफिसिएन्ट अफ एक्स, यहाँ एक्सको coefficient, coefficient of y, coefficient of z र कन्सट्यान्ट। अब एक्सको कोएफिसिएन्ट 2, वाइको कोएफिसिएन्ट 5, जेडको कोएफिसिएन्ट 1 र constant number minus 3। Second, coefficient of x 4, coefficient of y 3, coefficient of z 2 equal to 1। यहाँनिर coefficient of x 1, coefficient of y 2, coefficient of z 3 equal to minus 5। यो पहिला हामीले यसरी राख्यौँ। न फर्स्ट हामी डीलाई निकाल्छौँ। डी भनेको चाहिँ कन्सट्यान्ट बिनाको हाम्रो यतिको मात्रै हाम्रो यो चाहिँ डिटर्मिनेन्ट हो। सो 2 4 1 5 3 2 माइनस 1 2 3। अब यहाँनिर हामीसँग यसरी 3 बाई 3 भएपछि 2 बाई 2 को भन्दा यो अलिकति टाइम लाग्छ यसमा। अब हामीलाई के गर्छौँ त भन्दाखेरि एक्सपान्ड गर्छौँ। सुरुमा यो 2लाई राख्छौँ। यो सुरुमा यो 2 राखेपछि यो 2 को यस्तो तेर्सो र यो ठाडो हामी यसरी छोड्छौँ। रो र कोलम छोडेपछि कति बाँकी रह्यो अब 3 2 2 3, यसरी 3 2 2 3 आयो। अब हामी यस पछाडि हामीले दोस्रो लिन्छौँ। अब यो प्लस यो दोस्रो त माइनस हुन्छ, पोजिसन अनुसार माइनस 5। अब यो 5 को ठाडो र 5 को तेर्सो छाडेपछि 4 2 1 3 मात्रै आउँछ। 4 2 1 3 मात्रै भयो। एवं प्रकारले अब यसपछि यसलाई छाडिसके पछाडि हाम्रो कुन आयो त भन्दाखेरि अब यो चिन्ह अनुसार सुरुमा यो प्लस हुन्छ, यो माइनस हुन्छ, फेरि यो प्लस हुन्छ है। अब यो प्लस हुन्छ र तर यहाँनिर तेस्रोमा चाहिँ माइनस 1 छ, त्यही कारण माइनस 1 राखेको। अब माइनस 1 को तेर्सो भनेको यो रो र यो ठाडो कोलोमलाई छोडेपछि बाँकी रह्यो 4 3 1 2। हामीले जस्तो 2 लियौँ भने 2 को तेर्सो 2 को ठाडो छोड्नु पर्यो, 5 लियो भने 5 को तेर्सो 5 को ठाडो छोड्नु पर्यो, माइनस 1 लियो भने माइनस 1 को तेर्सो र माइनस 1 को ठाडो छोड्नु पर्यो। अनि यसरी यसको चाहिँ यो चाहिँ एक्सपान्ड भयो। अब हाम्रो यो 2 छँदैछ फेरि, अब 3 तिया 9 अनि माइनस 2 दुना 4 यहाँ आयो, अनि फेरि यो त्यस्तै अब माइनस 5 यहाँ छ, अनि यो 4 तिया 12 अनि माइनस 2 यहाँ आयो, अनि फेरि यो माइनस भइगयो 4 दुना 8, अनि त्यहाँबाट 4 दुना 8, अनि यसपछि यसको 3 एका 3, अनि यो 2 छँदैछ, 5बाट 4 गर्दा 9बाट 4 गर्दा 5, 12बाट 2 गर्दा 10, 8बाट 3 गर्दा 5 भयो र यसलाई सिम्प्लिफिकेसन गर्दाखेरि चाहिँ यसको मान चाहिँ कति आयो माइनस 45 भयो। अब हामी डी वानको मान निकाल्छौँ है। डी वानको मान निकाल्दाखेरि चाहिँ अब डी वान भन्दा यसले त एक्सको मान दिन्छ, यो डी वानको ठाउँमा चाहिँ सट्टै यो कन्सट्यान्ट लेखिदिनुपर्छ। यति कुरा बुझ्यो भने यो सबै नै बुझिन्छ है। डी वान भनेको एक्सको मान आउने हुन्छ, त्यहाँले एक्सको मान आउने हुनाले यो एक्सको ठाउँमा चाहिँ -3 1 5 लेख्नुपर्छ। D2 भनेको वाइको मान आउने हुनाले त्यति बेला यो वाइको ठाउँमा यो -3 1 5 लेख्नुपर्छ। D3 भनेको चाहिँ जेडको मान आउने हुनाले -1 2 3 को ठाउँमा चाहिँ -1 1 -5 लेख्नुपर्छ। अनि यहाँ कुरा के बुझ्नुपर्छ भने D1 ले एक्सको मान निकाल्छ, D2 ले वाइको मान निकाल्छ, D3 ले जेडको मान निकाल्छ। D1 निकाल्दाखेरि D1 को ठाउँमा यहाँ कन्स्ट्यान्ट लेख्नुपर्छ, D2 निकाल्दाखेरि वाइको ठाउँमा कन्स्ट्यान्ट लेख्नुपर्छ, D3 निकाल्दाखेरि वाइ जेडको ठाउँमा चाहिँ कन्स्ट्यान्ट लेखिदिनुपर्छ। जस्तै यहाँ म D1 निकाल्दैछु है, D1 भनेको एक्सको मान आउँछ। अब यो 2 4 1 को ठाउँमा चाहिँ सर्लक्कै कति लेख्नुपर्छ त, 2 1 4 नलेखिकन यो यसलाई लेख्नु कन्स्ट्यान्ट लेख्नु पर्यो, -3 1 -5, तर यो दुईटा चाहिँ जस्ता तस्तै आउँछ, 5 3 2 -1 2 3 भइगयो। अब यसको एक्सपान्सन चाहिँ यही रुल अनुसार हो। अब सुरुमा यहाँनिर सुरुको लाइन जहिले पनि प्लस अनि माइनस अनि जहिले पनि प्लस हुन्छ। सुरुमा यी -3 आयो, यसलाई यस्तो छोडेपछि 3 2 2 3 यो बिचको आइहाल्यो। अब प्लस माइनस -5 हुन्छ है, -5 हुन्छ। अब यो 5 को ठाडो र 5 को तेर्सो छोडेपछि 1 -5 3 2 3 यहाँ आयो। अब प्लस माइनस प्लस, अब यो प्लस माइनस 1 गरेपछि हामीले के लिनुपर्छ, 1 3 -5 2 2 यसरी यो आयो। यो हामीले अब यहाँको -1 लिएपछि यसरी -1 1 3 -5 2 भयो र यो अवस्था आएपछि यसको यो एक्सपान्सन भइहाल्छ र यो 97 आयो। अब यो सबै यसरी नै हो। अब D2 को मान निकाल्दा यो यतिकै हामी सार्छौँ, D2 को मान निकाल्दा यो सार्नु पर्यो। अब हामीले के गर्छौँ त भन्दाखेरि यो कन्स्ट्यान्टलाई चाहिँ हामीले यहाँ लेखिदिन्छौँ। यो सार्नु परिहाल्यो, यो सार्नु परिहाल्यो, यो वाइको ठाउँमा चाहिँ हामीले कन्स्ट्यान्ट लेख्छौँ। अनि हामीले त्यस्तै D3 को मान निकाल्नु पर्यो भने, D3 को मान निकाल्नु पर्यो भने चाहिँ हाम्रो यो जेडको मानको ठाउँमा चाहिँ हामीले यसलाई लेखिदिनुपर्छ, यसलाई लेखिदिनुपर्छ। जस्तो यो जस्ता तस्तै, यो जस्ताको जस्तै यसको ठाउँमा चाहिँ -3 1 5 लेखिदिनुपर्छ र त्यसपछि मान यसरी नै फेरि क्रमशः यो निकाल्दै जानुपर्छ। र D2 को मान यसरी हाम्रो 77 आयो, D3 को मान चाहिँ कति आयो, 56 आयो। र यसपछि हामीले एक्स भनेको चाहिँ D1 by D अनि यसो मान राखेर यसलाई हामीले यसो गरेपछि यो हाम्रो यो अवस्थामा आयो होइन। त्यस्तै प्रकारले अब हाम्रो वाई भनेको 77 को अनि 45 आयो र अर्को जेड भनेको चाहिँ 56 बाई हाम्रो 45 आयो। अब यो मान चाहिँ अहिले if we substitute this value in the given equation then all are satisfied. अब यो प्रश्न अनुसारको हाम्रो उत्तर चाहिँ यस्तै हुन्छ, तर अब विशेष गरेर हाम्रो उत्तर चाहिँ काटेर 2 3 4 यस्तो खालको आउनु पर्थ्यो, तर यो प्रश्न अनुसार चाहिँ हाम्रो उत्तर चाहिँ यसरी नै आउँछ। एक्स भनेको 97 बाई 45, वाई भनेको 77 बाई 45 र जेड भनेको 56 बाई हाम्रो 45 आयो। र हामीले यो एक्स वाइ जेडको मान चाहिँ हामीले सब्सटिट्युट गरेर राखेर हेऱ्यौँ भने चाहिँ यो मान चाहिँ आउँछ। जस्तो हामीले यो मानमा नि एक्सको मान राख्यो, वाइको मान राख्यो, जेडको मान आयो भने -3 नै आउँछ। एक्सको मान राख्यो, वाइको मान, जेडको मान राख्यो 1 नै आउँछ। एक्सको मान, वाइको मान, जेडको मान राख्दा -5 नै आउँछ। त्यस हुनाले हाम्रो यो दिएको प्रश्न अनुसारको समाधान चाहिँ यस प्रकारले हुन्छ। धन्यवाद।